नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले घोषणा गरेको लाभांश पारित गर्नको लागि साधारण सभा बोलाएको छ भने बुक क्लोजको मिति पनि तय गरेको छ। अब कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्छन् अथवा यस कम्पनीले कति प्रतिशत लाभांश घोषणा गरेको छ, त्यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले असार 2 गते 8औं वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीको बुधबार बसेको सञ्चालक समितिको बैठकले सभा गर्ने निर्णय गरेको हो। सभा आम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीले शेयर धनीहरूलाई आर्थिक वर्ष 2080-81 को मुनाफाबाट 12% बोनस सेयर र कर तिर्नको लागि 0.63% नगद लाभांश गरी कुल 12.63% लाभांश वितरण गर्ने प्रस्ताव पनि पेश गर्नेछ। सभामा कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा छलफल पनि हुनेछ। आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्त गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहेको छ। सभा परियोजनाका लागि रिलायबल लाइफ इन्सुरेन्सले चाहिँ जेठ 26 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। तसर्थ जेठ 25 गतेसम्म कायम रहने शेयर धनीहरूले मात्र यस सभामा भाग लिन पाउनेछन् भने यस कम्पनीले घोषणा गरेको लाभांश पनि प्राप्त गर्न सक्नेछन्। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 80-81 को मुनाफाबाट आफ्ना शेयर धनीलाई 12.63% लाभांश घोषणा गरेको थियो भने त्यो लाभांश पारित गर्नको लागि भने यस कम्पनीले असार 2 गते साधारण सभा बोलाएको छ भने साधारण सभा भने आम्रपाली ब्याङ्केट काठमाडौँमा 11 बजेबाट सुरु हुने भएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले घोषणा गरेको लाभांशको लागि भने यस कम्पनीले बुक क्लोजको मिति जेठ 26 गते गर्ने निर्णय गरेको छ भने तसर्थ जेठ 25 गतेसम्म कायम रहेका शेयर धनीहरूले यस कम्पनीको साधारण सभामा भाग लिन पाउनेछन् भने साथै यस कम्पनीले घोषणा गरेको 12.63% लाभांश पनि प्राप्त गर्न सक्नेछन्। अब तपाईले रिलायबल नेपाल लाइफ इन्सुरेन्सले घोषणा गरेको 12.63% लाभांश प्राप्त गर्नको लागि भने तपाईले चाहिँ जेठ 25 गतेसम्म नेप्सेमा कारोबार गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सले घोषणा गरेको 12.63% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। जसमध्ये चाहिँ 12% बोनस सेयर रहेको छ भने 0.63% चाहिँ कर प्रयोजनको लागि नगद लाभांश रहेको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको आज दोस्रो बजारमा प्रति किताको कारोबारको कुरा गर्ने हो भने यस कम्पनीको अन्तिम प्रति किता कारोबार 516.83 रुपियाँमा भएको थियो भने हाईमा चाहिँ 527.70 पैसासम्म गएको थियो भने लोमा चाहिँ 515 रुपियाँसम्म गएको थियो। अब तपाईले यस कम्पनीको सेयर जेठ 25 गतेसम्म नेप्सेमा कारोबार गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। जसमध्ये 12% बोनस सेयर रहेको छ भने 0.63% चाहिँ कर प्रयोजनको लागि नगद लाभांश रहेको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो रिलायबल नेपाल लाइफ इन्सुरेन्सले चाहिँ लाभांश पारित गर्नको लागि साधारण सभा बोलाएको बारे। अब यस कम्पनीको साधारण सभा कहिले बस्ने भएको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन् अथवा यस कम्पनीले चाहिँ कति प्रतिशत लाभांश घोषणा गरेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ, कुन कम्पनीको राइट सेयर कहिले आउँछ, कुन कम्पनीको एफपिओ कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।